हृदय रहेछ तपाईँको। आज जस्तो यो पूजामा चाहिँ निर्भिक तामाङको खोजी पनि छिटो होस् भन्ने तरिकाले पनि पूजाआजा गरिएको अथवा भनौँ न त्यो माहेके चलाइएको भन्ने कुरा आएको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न माताजी, किनभने तपाईँले यो विषयमा बोलेपछि अहिले निर्भिकको परिवार खुसी हुनुहुन्छ, तर कति मेरो छोरो जीवित रहेछन् भन्दा उहाँहरू एकदमै हर्षित हुनुहुन्छ क्या यति बेला माताजी।
यो निर्भिक तामाङलाई होइन, निर्भिक होइन, निर्भिक होइन, निर्भिक तामाङको पूजा पनि हुन्छ, फोटो पनि राख्ने भनेको अब फोटो राखेर पूजा गरिन्छ, नगरिने होइन।
हजुर।
र मलाई अलिकति नबोल्न, मलाई बोल्न मन छैन फेरि है। निर्भिकको बारेमा मैले जति बोलेँ नि, तर कति मान्छेहरूले शब्दहरू नराम्रो नराम्रो लेखेर, होइन नराम्रो नराम्रो लेखेर,
होइन, तपाईँलाई अब माथि चढ्दा पनि अगाडि बढ्दा पनि खुट्टा तान्नेहरू त हजारौँ हुन्छ नि माताजी, तर कसैले खुट्टा तान्यो भन्दा पछाडि हट्ने त होइन, तपाईँ त लम्किएर चम्किएर अगाडि बढ्ने हुन्छ होइन र?
त्यो त हो। लम्किन त म लम्किन्छु कि मान्छु कि म जब जसले मलाई कमेन्ट गर्नुभएको छ नि,
यता सुन्नु न, जसले कसैको कुरा काट्छ नि तपाईँले बुझ्नुपर्छ कि म दुई कसैले खुट्टा तान्छ भने तपाईँले बुझ्नुपर्छ कि म तिनीहरूभन्दा दुई पाइला अगाडि रहेछ, त्यही भएर खुट्टा तान्ने प्रयास गर्दैछ।
होइन त्यो पनि होइन, होइन दुई कदम भने होइन, अब दसैँ कदम अगाडि पनि बढ्न सक्छु म, सक्छु कि, तर कि जुनले जसले नराम्रो भन्छ नि त्यो मान्छेलाई म धन्यवाद र उसको मुखमा सधैँ दुध र भात जाओस् भन्न
यसरी बुझ्नु पऱ्यो नि त तपाईँले माता।
जस्तो निर्भिकको हजुरबासँग पनि तपाईँको कुराकानी भएको छ टेलिफोन मार्फत होइन, के भन्नुभएको छ उहाँले चाहिँ खास तपाईँलाई चाहिँ अलिकति यो चाहिँ प्रश्न दिनु अलिकति।
चाहन्छु म। उहाँले मलाई भन्नुभएको छ तपाईँले भनेको कुराहरू सबै ठिक भएको छ माताजी, तपाईँले यो कुरा यहाँ यहाँ छ भनेर तपाईँले माला जप्नुहुन्छ थाहा हुन्छ, मलाई थाहा छ, यहाँ यहाँ छ भनेर चाहिँ हजुरले नबताइदिनु होला र हजुरको के छ कार्य सफल गर्नुहोस् अनि हामी अगाडि बढाउँला भनेर कुरा गर्नुभएको छ। मलाई त्यस्तो केही पनि छैन।
तर यो विषयमा जस्तो अब एउटा कुरा चाहिँ मैले सोधेँ, हुन त अब नयाँ दिल्लीमा रहेको कुराहरू घर सहितको कुराहरू नै आयो माताजी होइन, खोजेपछि अब मान्छेहरूले अब एउटा ग्याङै होला उनलाई त्यो अपहरण गर्ने अथवा त्यो भनौँ न त्यसरी लुकाएर राख्ने तिनीहरूले एकअर्कामा सारेको होला के छ?
होइन पहिलाको इन्टरभ्यूमा पनि मैले भनेको छु, यो खेल सानोको छैन, एक दुईजनाको छैन, ठुलो ग्याङ छ, ग्रुप धेरै छ।
ठुलै ग्याङ छ होइन, ठुलै गिरोह छ यसमा।
मैले हेरेको ठाउँमा छैन, मलाई थाहा छ, मैले
अहिले नयाँ दिल्लीभित्र छैन ऊ उहाँ हुनु।
त्यहाँ छैन, मैले हेरिसकेको छु। अब म यो कुरा भन्न पनि चाहदिनँ, मेरो यो काम कार्य भइसकेपछि अनि गरौँला।
तर एउटा कुरा चाहिँ प्रश्न पारिदिन्छु, निर्भिक बालक निर्भिक तामाङ जीवित भएरै घर फर्किन्छ एक दिन होइन, यो चाहिँ प्रश्न
फर्किन्छ किन नफर्किनु नि, होइन उहाँ त्यो बाबु त त्यस्तो मृत्यु सृत्यु केही पनि छैन, जीवित नै हुनुहुन्छ, सकुशलै हुनुहुन्छ।
विश्वस्त हुनुहुन्छ यसमा? अहिलेसम्म जीवित सकुशलै हुनुहुन्छ।
तर आफ्नो घर परिवार जस्तो त कहाँ हुन्छ र, हुँदैन नि। अर्का ठाउँमा बसेको अर्का ठाउँमा उहाँहरूको आफन्त आफन्तैबाट यस्तो भएको छ, मैले भनिसकेको छ। उहाँको हजुरबाले पनि थाहा छ हामीलाई, भन्नु भएको छैन, गर्नु भएको छैन, मान्छेहरू तान्या छ, के के हुन्छ हुन्छ भनेर चाहिँ उहाँसँगले पनि मसँग धेरै कुरा गरेर रुनुभयो, मलाई पनि धेरै दुःख लागेको छ।
ए बुवा आमा पनि रुनुभयो होला, ठ्याक्कै यो कुराले अझै खुसी हुनुहुन्छ माताजी। त्यो हिसाबले उहाँहरूलाई चाहिँ आश्वस्त पार्नको लागि चिन्ता नगर्नलाई तपाईँको ठ्याक्कै म्यासेज के छ भन्नुहोस्, निर्भिकको बुवा आमाले के भन्नुहुन्छ तपाईँ?
मैले अस्ति पनि भनेको छ, उहाँको छोरा हाम्रो पनि छोरा हो र उहाँलाई जति पीडा भएको छ हामीलाई पनि पीडा भएको छ।
हो,
मैले भनेको छु तपाईँहरू पिर नलिनु, जीवित हुनुहुन्छ, एक दिन तपाईँको छोराहरू तपाईँको काखमा आउनेछ भन्न चाहन्छु। त्यति हो मेरो, केही पनि होइन। पिर नलिनु, नरुनु भन्नु मात्रै।
अहिले भन्न मिल्छ माताजी, अहिले ठ्याक्कै इन्डियातिरै कुनै ठाउँमा हुनुहुन्छ कि नेपालतिर आइसक्नु?
त्यस्तो कुरा त म त अब त गर्दै गर्दिनँ, म गर्दिनँ, थाहा छ तर म गर्दिनँ नि त।
अहिले सार्वजनिक गर्नुहुन्न? तपाईँलाई थाहा चाहिँ छ होइन? किन त्यो भन्नाले के सुरक्षाको कारण हो कि अथवा के हो?
त्यो राम्रैको कारण हो, नराम्रो कारण चाहिँ होइन फेरि।
तपाईँ नै लिन जानुहुन्छ कुनै दिन?
होइन, हाम्रो कुरा भइसकेको छ सुरज दाइ र हाम्रो।
हो, त्यही अनुसार अगाडि बढ्नुहुन्छ होइन?
अगाडि बढ्छौँ हामी।
अब यो विषयमा के छ त अरू कुराहरू केही भन्नु छ निर्भिकको बालकको विषयमा? किनभने आज 70 दिनभन्दा बढी भइसक्यो हराएको, बिचरा बुवा आमा छटपटी छ, हजुरआबा हजुरआमा छटपटी छ।
निर्भिकको बालकको विषयमा, निर्भिक बालकको विषयमा चाहिँ त्यो बाबुको विषयमा म के भन्न चाहन्छु भने उहाँहरू आफ्नो आफ्नोबाट यो कुरा गुपचुप भयो। अब कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर लगेर त्यो बच्चालाई अब कति गाह्रो अप्ठ्यारो भएको छ। मैले चाहेर उनीहरूलाई अब यो के भन्छ पुलिसहरूको यो फन्दामा नपर्नलाई, पुलिसहरूको फन्दामा नपर्नलाई, यता त्यता पर्नलाई उनीहरू राम्रो सकुशल ल्याएर उनीहरूले अगाडि मान्छे नदेख्ने गरी कि रातको 12 बजे कि मान्छे नभएको सुनसानमा त्यो घर छेउछाउमा ल्याएर छोडिदियो भने त्यो जति धर्म उनीहरूलाई कुनै पनि केही पनि मिल्दैन।
ए तर यो अब सारा भिडियो भाइरल भएपछि उनीहरूले पनि पाप महसुस गरेर त्यो गर्न नि सक्छन् होइन माता? त्यो सम्भावना कतिको देख्नु भएको छ यहाँले भन्नुहोस्?
होइन, त्यो गर्न सक्छ, तर म भन्छु कि जति अब दुश्मन, जति दुश्मन गरेर उहाँहरूले लानुभयो, उहाँहरूले यो भिडियो सुनिदिनु होला र सक्छ भनेदेखि रातको 12 बजे हुन्छ कि 6 बजे हुन्छ कि 3 बजे हुन्छ, उसको घर छेउछाउ उसको कुनै जङ्गल कुनै बारीको पाटामा ल्याएर छोडिदियो भने उनीहरूलाई यो कानुनको फन्दामा पर्दैन।
जति छिटो गऱ्यो त्यति राम्रो
त्यही भन्न चाहन्छु म। दशमलाई जोडी बिन्ती पनि गर्न चाहन्छु म।
उनीहरूलाई होइन? तर रातिको 12 बजे जङ्गलतिर पाटातिर छोड्दा फेरि बच्चा हो, कसैले टिपेर लग्देला, जङ्गलको जीवजन्तु बाघ भालु होला, फेरि भोलि त्यो डर होला नि माता।
उनीहरूलाई। कसले टिप्छ कसैले टिप्दैन नि, आफ्नो आफ्नो ठाउँ होइन, त्यस्तो केही पनि हुँदैन। आफ्नो ठाउँमा आएपछि रुन्छ चिच्याउँछ, आफ्नो आमा बाबुले थाहा पाउँदैन र भने
ए हो, घरै नजिक छोडिदिनु पऱ्यो होइन?
घरै नजिक छोड्न पऱ्यो। त्यो बच्चालाई अन्त छोड्यो भने त कसरी आउँछ, आउँदै आउँदैन नि त।
जीवित चाहिँ छ होइन?
जीवितै हुनुहुन्छ।
भनेपछि एकदमै खुसीको कुरा हो माताजी, तपाईँले भनेको कुरा पुरा होस्, हामी यही चाहन्छौँ होइन। अब जहाँ जाँदा अन्त्यमा यो मायाको विषयमा के भन्नुहुन्छ भनिदिनुहोस् त, यो साथ सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
महायज्ञको विषयमा त अब महायज्ञको विषयमा त मैले अस्ति पनि भनेको छु, अघि पनि भनिरहेको छु। सम्पूर्ण मित्रताहरूलाई देश विदेश नेपालमा बस्नुभएको मित्रताहरू सबैलाई भन्छु मैले, अब सकेसम्म यहीँ आएर सहयोग दिने, साथ दिने, सपोर्ट दिने। अनि सक्दैन भनेदेखि अहिले त मोबाइलमा पनि छ, सबैमा छ, जति सक्छ सहयोग गरिदिनु होला यो 57 जना बच्चाको लागि भन्न चाहन्छु, अरू केही पनि चाहँदिनँ।
हृदय रहेछ तपाईँको। आज जस्तो यो पूजामा चाहिँ निर्भिक तामाङको खोजी पनि छिटो होस् भन्ने तरिकाले पनि पूजाआजा गरिएको अथवा भनौँ न त्यो माहेके चलाइएको भन्ने कुरा आएको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न माताजी, किनभने तपाईँले यो विषयमा बोलेपछि अहिले निर्भिकको परिवार खुसी हुनुहुन्छ, कम्तीमा मेरो छोरो जीवित रहेछन् भन्दा उहाँहरू एकदमै हर्षित हुनुहुन्छ क्या यति बेला माताजी।
यो निर्भिक तामाङलाई होइन, निर्भिक होइन, निर्भिक होइन, निर्भिक तामाङको पूजा पनि हुन्छ, फोटो पनि राख्ने भनेको, अब फोटो राखेर पूजा गरिन्छ, नगरिने होइन।
हजुर।
र मलाई अलिकति नबोल्न, मलाई बोल्न मन छैन फेरि है। निर्भिकको बारेमा मैले जति बोलेँ नि, तर कति मान्छेहरूले शब्दहरू नराम्रो नराम्रो लेखेर, होइन नराम्रो नराम्रो लेखेर,
होइन, तपाईँलाई अब माथि चढ्दा पनि अगाडि बढ्दा पनि खुट्टा तान्नेहरू त हजारौँ हुन्छ नि माताजी, तर कसैले खुट्टा तान्यो भन्दा पछाडि हट्ने त होइन, तपाईँ त लम्किएर चम्किएर अगाडि बढ्ने हुन्छ होइन र?
त्यो त हो। लम्किन त म लम्किन्छु कि मान्छु कि म, जब जो जोले मलाई कमेन्ट गर्नुभएको छ नि,
यता सुन्नु न, जसले कसैको कुरा काट्छ नि तपाईँले बुझ्नुपर्छ कि म कसैले खुट्टा तान्छ भने तपाईँले बुझ्नुपर्छ कि म तिनीहरूभन्दा दुई पाइला अगाडि रहेछु, त्यही भएर खुट्टा तान्ने प्रयास गर्दैछ।
होइन त्यो पनि होइन, होइन दुई कदम भने होइन, अब 10 कदम अगाडि पनि बढ्न सक्छु म, सक्छु कि, तर कि जुन जुनले जो जसले नराम्रो भन्छ नि त्यो मान्छेलाई म धन्यवाद र उसको मुखमा सधैँ दुध र भात जाओस् भन्न
यसरी बुझ्नु पऱ्यो नि त तपाईँले माथि।
जस्तो निर्भिकको हजुरबासँग पनि तपाईँको कुराकानी भएको छ टेलिफोन मार्फत होइन, के भन्नुभएको छ उहाँले चाहिँ खास तपाईँलाई चाहिँ अलिकति यो चाहिँ प्रश्न दिनु अलिकति।
चाहन्छु म। उहाँले मलाई भन्नुभएको छ, तपाईँले भनेको कुराहरू सबै ठिक भएको छ माताजी, तपाईँले यो कुरा यहाँ यहाँ छ भनेर तपाईँले माला जप्नुहुन्छ थाहा हुन्छ, मलाई थाहा छ, यहाँ यहाँ छ भनेर चाहिँ हजुरले नबताइदिनु होला र हजुरको के छ कार्य सफल गर्नुहोस् अनि हामी अगाडि बढाउँला भनेर कुरा गर्नुभएको छ। मलाई त्यस्तो केही पनि छैन।
तर यो विषयमा जस्तो अब एउटा कुरा चाहिँ मैले सोधेँ, हुन त अब नयाँ दिल्लीमा रहेको कुराहरू घर सहितको कुराहरू नै आयो माताजी होइन, खोजेपछि अब मान्छेहरूले अब एउटा ग्याङै होला उनलाई त्यो अपहरण गर्ने अथवा त्यो भनौँ न त्यसरी लुकाएर राख्ने तिनीहरूले एकअर्कामा सारेको होला के छ?
होइन पहिलाको इन्टरभ्यूमा पनि मैले भनेको छु, यो खेल सानोको छैन, एक दुईजनाको छैन, ठुलो ग्याङ छ, ग्रुप धेरै छ।
ठुलै ग्याङ छ होइन, ठुलै गिरोह छ यसमा।
मैले हेरेको ठाउँमा छैन, मलाई थाहा छ, मैले
अहिले नयाँ दिल्लीभित्र छैन ऊ उहाँ।
त्यहाँ छैन, मैले हेरिसकेको छु। अब म यो कुरा भन्न पनि चाहदिनँ, मेरो यो काम कार्य भइसकेपछि अनि गरौँला।
तर एउटा कुरा चाहिँ प्रश्न पारिदिन्छु, निर्भिक बालक निर्भिक तामाङ जीवित भएरै घर फर्किन्छ एक दिन होइन, यो चाहिँ प्रश्न
फर्किन्छ किन नफर्किनु नि, होइन उहाँ त्यो बाबु त त्यस्तो मृत्यु सृत्यु केही पनि छैन, जीवित नै हुनुहुन्छ, सकुशलै हुनुहुन्छ।
विश्वस्त हुनुहुन्छ यसमा? अहिलेसम्म जीवित सकुशलै हुनुहुन्छ।
तर आफ्नो घर परिवार जस्तो त कहाँ हुन्छ र, हुँदैन नि। अर्का ठाउँमा बसेको अर्का ठाउँमा उहाँहरूको आफन्त आफन्तैबाट यस्तो भएको छ, मैले भनिसकेको छ। उहाँको हजुरबाले पनि थाहा छ हामीलाई, भन्नु भएको छैन, गर्नु भएको छैन, मान्छेहरू तान्या छ, के के हुन्छ हुन्छ भनेर चाहिँ उहाँसँगले पनि मसँग धेरै कुरा गरेर रुनुभयो, मलाई पनि धेरै दुःख लागेको छ।
ए बुवा आमा पनि रुनुभयो होला, ठ्याक्कै यो कुराले अझै खुसी हुनुहुन्छ माताजी। त्यो हिसाबले उहाँहरूलाई चाहिँ आश्वस्त पार्नको लागि चिन्ता नगर्नलाई तपाईँको ठ्याक्कै म्यासेज के छ भन्नुहोस्, निर्भिकको बुवा आमाले के भन्नुहुन्छ तपाईँ?
मैले अस्ति पनि भनेको छ, उहाँको छोरा हाम्रो पनि छोरा हो र उहाँलाई जति पीडा भएको छ हामीलाई पनि पीडा भएको छ।
हो,
मैले भनेको छु तपाईँहरू पिर नलिनु, जीवित हुनुहुन्छ, एक दिन तपाईँको छोराहरू तपाईँको काखमा आउनेछ भन्न चाहन्छु। त्यति हो मेरो, केही पनि होइन। पिर नलिनु, नरुनु भन्न मात्रै।
अहिले भन्न मिल्छ माताजी, अहिले ठ्याक्कै इन्डियातिरै कुनै ठाउँमा हुनुहुन्छ कि नेपालतिर आइसक्नु?
त्यस्तो कुरा त म त अब त गर्दै गर्दिनँ, म गर्दिनँ, थाहा छ तर म गर्दिनँ नि त।
अहिले सार्वजनिक गर्नुहुन्न? तपाईँलाई थाहा चाहिँ छ होइन? किन त्यो भन्नाले के सुरक्षाको कारण हो कि अथवा के हो?
त्यो राम्रैको कारण हो, नराम्रो कारण चाहिँ होइन फेरि।
तपाईँ नै लिन जानुहुन्छ कुनै दिन?
होइन, हाम्रो कुरा भइसकेको छ सुरत दाइ र हाम्रो।
हो, त्यही अनुसार अगाडि बढ्नुहुन्छ होइन?
अगाडि बढ्छौँ हामी।
अब यो विषयमा के छ त अरू कुराहरू केही भन्नु छ निर्भिकको बालकको विषयमा? किनभने आज 70 दिनभन्दा बढी भइसक्यो हराएको, बिचरा बुवा आमा छटपटी छ, हजुरआबा हजुरआमा छटपटी छ।
निर्भिकको बालकको विषयमा, निर्भिक बालकको विषयमा चाहिँ त्यो बाबुको विषयमा म के भन्न चाहन्छु भने उहाँहरू आफ्नो आफ्नोबाट यो कुरा गुपचुप भयो। अब कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर लगेर त्यो बच्चालाई अब कति गाह्रो अप्ठ्यारो भएको छ। मैले चाहेर उनीहरूलाई अब यो के भन्छ पुलिसहरूको यो फन्दामा नपर्नलाई, पुलिसहरूको फन्दामा नपर्नलाई, यता त्यता पर्नलाई उनीहरू राम्रो सकुशल ल्याएर उनीहरूले अगाडि मान्छे नदेख्ने गरी कि रातको 12 बजे कि मान्छे नभएको सुनसानमा त्यो घर छेउछाउमा ल्याएर छोडिदियो भने त्यो जति धर्म उनीहरूलाई कुनै पनि केही पनि मिल्दैन।
ए तर यो अब सारा भिडियो भाइरल भएपछि उनीहरूले पनि पाप महसुस गरेर त्यो गर्न नि सक्छन् होइन माता? त्यो सम्भावना कतिको देख्नु भएको छ यहाँले भन्नुहोस्?
होइन, त्यो गर्न सक्छ, तर म भन्छु कि जति अब दुश्मन, जति दुश्मन गरेर उहाँहरूले लानुभयो, उहाँहरूले यो भिडियो सुनिदिनु होला र सक्छ भनेदेखि रातको 12 बजे हुन्छ कि 6 बजे हुन्छ कि 3 बजे हुन्छ, उसको घर छेउ छ, उसको कुनै जङ्गल कुनै बारीको पाटामा ल्याएर छोडिदियो भने उनीहरूलाई यो कानुनको फन्दामा पर्दैन।
जति छिटो गर्यो त्यति राम्रो।
त्यही भन्न चाहन्छु म। दशमलाई जोडी बिन्ती पनि गर्न चाहन्छु म।
उनीहरूलाई होइन, तर रातिको 12 बजे जङ्गलतिर पाटातिर छोड्दा फेरि बच्चा हो, कसैले टिपेर लगिदिएला, जङ्गलको जीवजन्तु बाघ भालु होला, फेरि त्यो डर होला नि माताजी।
उनीहरूलाई। कसले टिप्छ कसैले टिप्दैन नि, आफ्नो आफ्नो ठाउँ होइन, त्यस्तो केही पनि हुँदैन। आफ्नो ठाउँमा आएपछि रुन्छ चिच्याउँछ, आफ्नो आमा बाबुले थाहा पाउँदैन र भने
ए हो, घरै नजिक छोडिदिनु पर्यो होइन,
घरै नजिक छोड्न पऱ्यो। त्यो बच्चालाई अन्त छोड्यो भने त कसरी आउँछ, आउँदै आउँदैन नि त।
जीवित चाहिँ छ होइन।
जीवितै हुनुहुन्छ।
भनेपछि एकदमै खुसीको कुरा हो माताजी, तपाईँले भनेको कुरा पुरा होस्, हामी यही चाहन्छौँ होइन। अब जहाँ जाँदा अन्त्यमा यो मायाको विषयमा के भन्नुहुन्छ भनिदिनुहोस् त, यो साथ सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
महायज्ञको विषयमा त अब महायज्ञको विषयमा त मैले अस्ति पनि भनेको छु, अघि पनि भनिरहेको छु। सम्पूर्ण मित्रताहरूलाई देश विदेश नेपालमा बस्नुभएको मित्रताहरू सबैलाई भन्छु मैले, अब सकेसम्म यहीँ आएर सहयोग दिने, साथ दिने, सपोर्ट दिने। अनि सक्दैन भनेदेखि अहिले त मोबाइलमा पनि छ, सबैमा छ, जति सक्छ सहयोग गरिदिनु होला यो 57 जना बच्चाको लागि भन्न चाहन्छु, अरू केही पनि चाहँदिनँ।
हस् माताजी, यसरी नै ठुलो छाती ठुलो हृदय भएर साथ सहयोग गर्नुहोला। एउटा आश्रममा सहयोग गर्नु, साथ दिनु भनेको पुण्य कमाउनु हो, जुन तपाईँले अरू हजारौँलाई गरिराख्नु भएको छ। यसरी नै राम्रो काम गर्दै जानुहोला, हामी पनि तपाईँलाई शुभकामना दिन्छौँ। धन्यवाद यो समय र संवादको लागि तपाईँलाई।
धन्यवाद हस्,
हो, कुरा ठिक छ होइन?
लिनु।
अब यो खोल्नलाई।